अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू, यस एकता राष्ट्रिय भेलामा उपस्थित हुनुभएका देशैभरिबाट आउनुभएका सम्पूर्ण उपस्थित कमरेडहरू, यहाँहरू सबैमा म सङ्गठन विभागको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्छु, स्वीकार्नुहोस्। उपस्थित कमरेडहरू, प्रमुख अतिथि कमरेडले धेरै विषयमा सविस्तार चर्चा गरिसक्नु भएको छ। मैले मात्रै सुरुमै नेपाली क्रान्तिकारी महिला आन्दोलनको मूल धारको रूपमा अखिल नेपाल महिला सङ्गठनको रूपमा आज यहाँहरू यहाँ एकताबद्ध भएर उपस्थित हुनुभएको छ। विगतमा जस्तै यसले एउटा क्रान्तिकारी धार, क्रान्तिकारी महिला आन्दोलनको मूल प्रवाहको रूपमा यसले आफ्नो क्रान्तिकारी धारालाई स्थापित गर्नेछ र त्यसको लागि विभिन्न धारा प्रवाहमा यसमा आबद्ध हुनुभएका, एकताबद्ध हुनुभएका सम्पूर्ण कमरेडहरू तथा नयाँ जिम्मेवारी एकतापछि प्राप्त गर्नुभएका सबै कमरेडहरूको हार्दिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। हार्दिक शुभकामना छ। मैले लामो समय लिन चाहँदैन। बिहान मात्रै बुद्धिजीवी सङ्गठनको बैठकमा सहभागी भएर आएको छु म। अहिले हाम्रो प्रमुख अतिथि कमरेड जनवर्गीय सङ्गठन समन्वयको वुडल्यान्ड होटलमा फेरि कार्यक्रम छ, त्यहाँ पनि बोलाउनु भएको हुनाले यहाँ मैले एउटा औपचारिकता जस्तो मात्रै भइरहेको छ मेरो पनि। त्यसपछि दिउँसो फेरि दलको बैठक पनि छँदैछ, बजेट सेसन सुरु भइसकेको छ। त्यसैले मैले कमरेडहरूसँग राख्ने कुरा एकदम छोटोमा मात्रै राख्छु। पहिलो कुरा, हामी अखिल नेपाल महिला सङ्गठन, यो एउटा सङ्गठन किन चाहियो भन्ने कुरा नै म तपाईँहरूसँग राख्न चाहन्छु। हामी क्रान्ति हाम्रो मुख्य ध्येय हो, उद्देश्य हो, लक्ष्य हो। क्रान्ति, राजनीतिक क्रान्ति, महिला मुक्ति आन्दोलन अथवा क्रान्ति, महिला मुक्ति क्रान्ति हाम्रो मुख्य लक्ष्य हो, ध्येय हो। त्यो हासिल गर्ने साधन, हतियार सङ्गठन हो। त्यस अर्थमा अहिलेको हाम्रो राजनीतिक कार्यदिशा के हो भन्दा समाजवादी क्रान्तिको कार्यदिशा हो। समाजवादी क्रान्तिको कार्यदिशासँग समाजवादी महिला आन्दोलनको कार्यदिशा जोडिएको छ। समाजवादी महिला आन्दोलनको साधन अखिल नेपाल महिला सङ्गठन हो र हुनुपर्छ। यसो गर्दा हिजोको महिला सङ्गठनले नै आजको आन्दोलन नेतृत्व गर्न सक्छ कि सक्दैन भन्दा गर्न सक्दैन। हिजो पनि महिला सङ्गठन थियो, आज पनि महिला सङ्गठन बनाउँदैछौँ। हिजो पनि क्रान्तिको कुरा गर्दैथ्यौँ, आज पनि क्रान्तिको कुरा गर्दैछौँ भन्दा हामी यसमा अमूर्त जस्तो हुन सक्छ। हिजो जनवादी क्रान्ति पुरा गर्नको लागि जनवादी क्रान्तिका नाराहरू थिए, जनवादी क्रान्ति सम्पन्न गर्ने सङ्गठन थियो। महिलाहरूका जनवादी अधिकारहरू सुनिश्चित गर्नको लागि हामीले चाहिँ महिला सङ्गठन बनायौँ हिजो। आज क्रान्ति अर्को चरणमा प्रवेश गरेको छ, समाजवादी चरणमा। समाजवादी महिला आन्दोलनको एजेन्डामा आधारित महिला आन्दोलन, त्यसलाई बोक्न सक्ने महिला सङ्गठन हो आज। त्यसो गर्दा उही सङ्गठनको निरन्तरता होइन, क्रमभङ्ग हो। हिजोको सङ्गठनले आजको आवश्यकता पुरा गर्न सक्दैन, हिजोको आन्दोलनले आजको आवश्यकता पुरा गर्न सक्दैन, हिजोको नेतृत्वले आजको नेतृत्व गर्न सक्दैन। मान्छे तिनै हुन सकौँला, हामीले आफूलाई अपग्रेड गर्नुपर्छ, अपडेट गर्नुपर्छ। हिजो जनवादी क्रान्ति हामीले गऱ्यौँ, हामी क्रान्तिकारी यतिले पुग्दैन। हामी जनवादी क्रान्तिका योद्धा हौँ, नेता हौँ, तर आज समाजवादी क्रान्तिको योद्धा, समाजवादी क्रान्तिको नेतृत्व गर्नको लागि समाजवादी क्रान्तिको चेतना हुनुपर्छ। हामीले पार्टी पुनर्गठन गर्ने, सङ्गठन पुनर्गठन गर्ने भन्नुको अर्थ हामी आफूलाई अपग्रेड गर्ने हो। हामी हिजोकै क्रान्तिकारीहरूले आजको आन्दोलनको नेतृत्व गर्न सक्दा असाध्यै राम्रो गर्ने त्यही हो। नहुँदा चाहिँ हामीले आफूलाई अपडेट गर्ने, अपग्रेड गर्ने।
त्यसपछि चाहिँ सङ्गठन नयाँ बनाउने, नयाँ नयाँ क्रान्तिकारीहरूलाई सङ्गठनमा आबद्ध गर्ने हाम्रो दायित्व हुन्छ। त्यसो गर्दा मैले सुरुमै कमरेडहरूसँग के अनुरोध छ भने हामी समाजवादी क्रान्तिको चरणमा छौँ। समाजवादी क्रान्ति गर्ने महिला सङ्गठन हो। पहिलो कुरा हामीले आजको यो सङ्गठन गर्दै गरेको। दोस्रो कुरा, समाजवादी क्रान्तिका एजेन्डाहरू के हुन् त्यसमा हो हाम्रो बहस। जनवादी क्रान्तिका हाम्रा एजेन्डाहरू, नाराहरू कति पुरा भए एउटा हेर्नुपर्ने र हामी जति पुरा भएका छन् त्यसलाई स्थापित गर्नुपर्ने, सुदृढ गर्नुपर्ने, त्यसलाई कामकाजी बनाउनु पर्ने एकातिर छ। अर्कोतिर हामी समाजवादी क्रान्तिका कार्यदिशा, नारा, एजेन्डामा हामी आफूलाई अपडेट गर्ने, अपग्रेड गर्ने र त्यो कुरामा हामी साथीभाइहरूलाई, महिलाहरूलाई सङ्गठित गर्ने, प्रशिक्षित गर्नु पर्छ। हिजो हामीले के भन्यौँ भन्दा सम्पत्तिमा महिलाको हक भन्यौँ जनवादी क्रान्तिको नाराको रूपमा। त्यसै गरी चाहिँ हामीले भन्यौँ समानुपातिक प्रतिनिधित्वको कुरा गऱ्यौँ। त्यसै गरी लैङ्गिक रूपले हुने विभिन्न भेदभावहरू अन्त्यका कुरा गऱ्यौँ। त्यसै गरी महिला स्वयंमा पनि त्यसभित्र हुने पनि विभिन्न श्रृङ्खला छन्। दलित महिला होला, मधेसी महिला होला, मुस्लिम महिला होला, कर्णाली सुदूरपश्चिमका महिलाका आफ्ना विभेदहरू अलग छन्। त्यसलाई जनवादी क्रान्तिसँग जोडेर हामीले उठायौँ। आज त्यो पूर्ण छन् कि छैन? हिजो जाँड रक्सी तास जुवा रोक्ने अभियान चलायौँ, त्यो आज पर्याप्त छ कि छैन? हिजो हामीले महिला सङ्गठनले के हामी हिजो सुन्दरी प्रतियोगिताको विरोध गर्दै सुन्दर महिलाहरू एउटा पुँजीवादी विज्ञापनको साधन होइन भनेर हामीले आन्दोलनहरू सुरु गऱ्यौँ। यसले पर्याप्त छ कि छैन आज भन्दा त्यही कुराहरू पर्याप्त छैनन्। आज म आफैलाई थाहा छ, म 68 सालतिर अर्थमन्त्री हुँदा हामीले महिला मैत्री बजेट बनाउँथ्यौँ। आज पनि त्यो बहस छ कि महिलाले सम्पत्ति खरिद गर्यो भने या महिलाको नाममा चाहिँ अचल सम्पत्ति राख्यो भने रजिस्ट्रेसन छुट चाहिँ, रजिस्ट्रेसन शुल्क निकै कम गरिन्थ्यो, आज पनि छ। त्यसै गरी चाहिँ महिलाको नाममा कम्पनी रजिस्टर भयो भने छुटहरू छ। त्यसै गरी महिलाले कुनै ब्याङ्क बिजनेस गर्नु पर्यो भने आज पनि 15 लाखसम्मको बिना धितोमा ब्याज के ऋण पाइन्छ भन्दा यो जनवादी क्रान्तिका चरणका कार्यक्रमहरू भयो जसले महिलालाई इम्पावर गर्यो, महिलालाई सम्पत्तिको अधिकार दिने कुरा भयो। त्यसै गरी पैतृक सम्पत्तिमा महिला छोरी र छोराको समान अधिकारको कानुनी ग्यारेन्टी भयो। यो चाहिँ जनवादी क्रान्तिका कुराहरू, चरणका कार्यक्रमहरू भए। त्यसै गरी अरू धेरै कुराहरू छन् जो कुरा भयो। आज त्यसको परिणाम के भयो? राजनीतिक चरणमा राष्ट्रपति, सभामुख, प्रधानमन्त्री, सबै प्रधान न्यायाधीश महिलाहरू हुन पाए। 40%, 33देखि 40% सम्म विभिन्न तहमा सहभागिता भयो। यसले पुग्दो छ कि छैन आजको यो बहस हो। फेरि त्यही 33% सहभागिताले मान्छेलाई क्रान्तिकारी आन्दोलन उठाउन सकिँदैन, त्यो पाइसक्यो। बरु त्यो भित्र के विकृतिहरू आए, त्यो भित्रका बहस, त्यसका सीमा के देखे, त्यसमा बहसले चाहिँ आन्दोलन बन्न सक्छ। त्यसै गरी सम्पत्तिमा अहिले झन्डै 30% अचल सम्पत्तिमा दिदीबहिनीहरूको स्वामित्व स्थापित भइसकेको छ। 7% जति थियो 18 वर्ष अगाडि 7% दिदीबहिनीहरूको हातमा सम्पत्ति थियो, अचल सम्पत्ति। आज करिब 30%को हातमा सम्पत्ति छ भन्दा सम्पत्तिको मालिक हुन सुरु गर्छ। त्यसले के विकृति ल्यायो? त्यसले नयाँ विकृतिहरू ल्याएको छ। त्यसमा बहस हुन सक्ला। अझ थप चाहिँ हामीले कसरी अधिकार सम्पन्न गर्ने अर्को बहस हुन सक्ला। यस्ता कुराहरू। त्यसै गरी चाहिँ विभिन्न विकृतिहरूका विरुद्ध चाहिँ महिला पितृसत्तालाई अन्त्य गर्नलाई कानुनहरू बनाइयो भन्दा त्यो असाध्यै महिला मैत्री कानुनहरू बने। आज गर्दा गर्दा त्यसका विकृति सीमाहरू देखेर फेरि हामीले प्रश्न गर्नुपर्ने अवस्थाहरू बनेको छ कि आज चाहिँ कस्तो अब महिलाको नाममा सम्पत्ति राख्यो, अब चाहिँ त्यही सम्पत्तिसहित चाहिँ अब चाहिँ अर्कोसँग बिहा गरिदिन्छ, पुरुष चाहिँ जिरो अवस्थामा आयो। अब महिलाको हक कसरी स्थापित गर्नुहुन्छ मानव, त्यहाँनिर कसरी त्यो सतर्कता गर्नुहुन्छ? त्यसै गरी थुप्रै चाहिँ महिलामाथि हुने घरेलु हिंसादेखि लगाएर यौनजन्य हिंसा, विभिन्न सार्वजनिक स्थलमा हुने हिंसाहरूमा महिलालाई एकदम बलियो बनाइयो। तर त्यहीलाई लिएर यसो चाहिँ पुरुषले त केही पनि गर्न नहुने, यसो चाहिँ केही आरोप लगायो कि पुलिसले पक्रेर लान्छ, अडाल जान्छ, सुनवाई नै हुँदैन। त्यसरी प्रयोग भयो। त्यस्ता राम्रा साधन भए कसरी त्यसलाई हामी रोक्ने, यस्ता कुराहरू आज फेरि बहसका विषय हुन सक्छन्। यसका विकृति सीमामा आएका कुराहरू।
त्यसो गर्दा मैले धेरै ठाउँमा आफैले भाषण गरेको छु, समावेशिता राम्रो हो, यसलाई 50% पुर्याउनु पर्छ जनसङ्ख्याको आधारमा, अझ 51% आजको समावेशिताको यो हुन सक्छ, हुन्छ, क्रान्तिकारी कुरा। त्यसै गरी समावेशिताभित्रबाट आएको विकृतिहरू हामीले सच्याउने कोसिस गऱ्यौँ कि एउटै मान्छे दुई पटक तीन पटक समानुपातिक भइरहेछ भने नगरौँ, अर्कोलाई पनि एक पटक समावेशीमा लैजाउँ, अर्को पटकलाई चाहिँ फ्री कम्पिटिसनमा लैजाउँ, त्यता गरौँ, हामी आफै करेक्सन गर्न सुरु गऱ्यौँ। त्यसै गरी म मन्त्री छु, सांसद छु, सिनियर नेता छु, मेरो छोरीले समावेशितामा नपाउनेतिर गर्नुपर्छ। अब त्यो गर्दा त्यो लोकप्रिय नारा हुनसक्छ। मेरो श्रीमती पनि सभामुख छ, हाम्रो छोरीले चाहिँ राम्रो स्कुलमा पढेको छ, उसले समावेशी राजनीतिक कोटा, समावेशी चाहिँ महिलाको जागिर या महिलाबाट चाहिँ जनजातिबाट उसले गर्न लाग्यो भने त्यसमा चाहिँ फेरि विकृति हुन्छ। केही मान्छे पहुँच त्यहीँबाट पुगेर माथि चढ्यो, फेरि माथिबाटै सबै अधिकार लिने भनेपछि हुँदैन। तल पिठमा वर्ग कसरी जाने यो बहसले छुन सक्छ। मैले धेरै ठाउँ भनेको छु, मेरो छोरा या छोरीले जनजातिको कोटाबाट, महिला कोटाबाट अब लिँदैन, लिनुहुन्न। यसो गऱ्यो भने मात्रै त्यो समावेशिता प्रोग्रेसिभ हुन्छ, प्रगतिशील हुनसक्छ, नत्र त्यही नै यथास्थितिवादी त्यस र केही क्रिमी लेयरले खानेतिर जान्छ। यो कुरा बहस हुन्छ। त्यसो गऱ्यो भने त्यो क्रान्तिकारी हुन्छ, ताजगी हुन्छ। हामीले बहस यसो हुन्छ। त्यसै गरी आज हामी समाजवादको बहस गर्दैछौँ भने समाजवाद भनेको के हो भन्दा उत्पादनका साधनहरू सामूहिक हुने कुरा हो। हामी अहिले महिलासँग सम्पत्ति नै छैन, अब सामूहिक गर्ने कुरामा छौँ भन्दा चिनमा, रुसमा के भयो? समाजवादी क्रान्तिपछि उत्पादनका साधन के हुन्? जमिन हुन्। उत्पादनका साधन मेसिन हुन्। उत्पादनका साधनहरू अरू अरू नयाँ नयाँ चिजहरू आए। आज त्यो चिजहरू आज आर्टिफिसियल इन्टेलिजेन्स जस्ता मेसिन जस्ता नयाँ नयाँ चिजहरू आए, त्यो उत्पादनका साधन हुन्। त्यो साधन सामूहिक बनाउने भनेका छौँ। समाजवाद भनेको त्यो हो, केही मान्छेको हातमा साधन हुने, त्यसले चाहिँ मुनाफा असुल्ने र एक श्रमजीवीहरू एकदम तल पर्ने, एकदम ठुलो ग्याप हुने अवस्था अन्त्य गर्ने समाजवाद हो। समाजवाद उत्पादनका साधनमा साझा स्वामित्व स्थापित गर्ने, क्षमता अनुसारको काम र काम अनुसारको ज्याला पाउने व्यवस्था समाजवाद हो। यो हामीले भनेका छौँ। भन्दा यो समाजवादले पुग्छ कि पुग्दैन आज भन्दा हामीले भन्यौँ पछिल्लो चाहिँ प्रतिक्रान्तिपछि यति समाजवादले पुग्दैन, यति समाजवादले पुग्दैन। चिनियाहरूले के गरे त्यसबाट सिकेर भन्दा ठुला उत्पादनका साधनहरू साझा गरे, ठुल्ठुला मेसिन, खानी, ठुला चाहिँ सूचना प्रविधि, त्यसै गरी चाहिँ रक्षा उद्योगहरू साझा, तर मध्यम खालकाहरू फेरि निजी र राज्यको बनाएर पिपिपी मोडेलमा निजी र सार्वजनिक गरेर साझेदारीमा गरे। त्यसै गरी चाहिँ अरू चाहिँ साना चिजहरूलाई चाहिँ निजी गरिदिए, खुद्रे पसल होला, रेस्टुरेन्ट होला, साना चिजहरू, साना यातायात साधन, यस्ता दैनिक कुराहरू निजी गरिदिए। त्यो एउटा प्रयोगमा छ। त्यसले गर्दा के भयो भन्दा मान्छेले आफ्नो निजी भन्दा त्यसले बढायो आदि पनि गर्यो, राम्रो क्रियाशील पनि भयो। तर त्यसमाथि फेरि प्रगतिशील कर लगाएर धेरै कमाउन नदिने, राज्यमा ल्याएर फेरि गरिबलाई विपन्नलाई लगानी गर्ने खालको व्यवस्था गरेपछि त्यो समाजवाद अलि टिक्यो, परिष्कृत भयो। त्यसैले आगामी हाम्रो महाधिवेशनसम्म हामीले बहस गर्नुपर्नेछ, हाम्रो आजको समाजवाद कस्तो हुन्छ भन्ने बहस गर्नुपर्छ। पुरानो मार्क्सवाद, पुरानो समाजवादले मात्रै हुँदैन भनेर हामीले बहस गरेका छौँ। त्यसो हुँदा मैले कमरेडहरूसँग राख्न खोजेको कि हामी समाजवादी क्रान्ति भनेपछि के हो समाजवाद भन्दा हाम्रो उत्पादनका साधनहरू साझा गर्दै अगाडि जाने कुरा छ। यहाँ महिलाहरूले उत्पादनको साधनै पूर्ण रूपले पाएको छैन, अहिले बल्ल 30% हातमा सम्पत्ति हुँदैछ भन्दा यो कस्तो हुन्छ आजको एजेन्डा, यो कुरामा गम्भीर रूपले सोच्नुहोस् कमरेडहरूले। र आजको एजेन्डा आज उठ्नुपर्छ, हिजोको कुराले हुँदैन। हिजोको कुरा हामी लड्यौँ, भिड्यौँ, स्थापित गऱ्यौँ, त्यो भनिराख्नुपर्छ, नयाँ पुस्तालाई इतिहास सम्झाइराख्नुपर्छ, एउटा दायित्व। दोस्रो कुरा हिजोको समाज कस्तो थियो त्यो भनिराख्नुपर्छ, उपलब्धि के थिए भनिराख्नुपर्छ एउटा। दोस्रो त्यो उपलब्धिहरू, त्यो चाहिँ स्थापित कुराहरू फेरि पछि फर्किन सक्छ, सचेत बनाइराख्नुपर्छ, लडिराख्नुपर्छ त्यसलाई बचाइराख्नलाई। तर त्यो बचाउनको लागि अगाडि बढेर मात्रै बचाउन सकिन्छ, थप नयाँ क्रान्तिकारी कदमहरूले मात्रै पुराना उपलब्धिहरू बच्न सक्छन्। त्यसो गर्दा हामीले आजका समाजवादसँग जोडिने महिला आन्दोलनका एजेन्डाहरू आज उठाउनुपर्छ। मैले त्यसो भनिराख्दा अब सङ्गठनको स्वरूप पनि फेरिन्छ, सङ्घर्षका स्वरूप पनि फेरिन्छ। सङ्गठन हिजो हामी युद्धबाट त्यसलाई भन्नुपर्ने भयो, आन्दोलन, ठुल्ठुला आन्दोलन विद्रोहबाट भन्नुपर्दा सङ्गठनका स्वरूप त्यस्ता बने, हतियारै बोकेर हिँड्नेसम्मका सङ्गठन बनाउनु पर्थ्यो। म तपाईँहरू पूर्व समूहको एउटा अनुभव सुनाउँदा कस्तो भने महिला नेतृत्व कसरी विकास गर्ने भन्दा हामीले पिएलएमा जनमुक्ति सेनाभित्र के गरियो भनेपछि महिलाको मात्रै प्लाटुन, महिलाको मात्रै सेक्सन, महिलाको मात्रै कम्पनी, महिलै कमान्डर छ, डेपुटी कमान्डर, अलग्गै तालिम, किनभने महिला पुरुषहरू जस्तै जतिखेर पनि तालिम हुँदैन, महिनावारी चलिरहेको हुन्छ, शारीरिक रूपले अशक्त हुन्छ, अलग्गै तालिम, महिलालाई सुहाउने खालको तालिम, महिलाको नेतृत्व विकास खालको गरेर छिटो छिटो महिलालाई नेतृत्व विकास, त्यो विशेष व्यवस्था। अनि अर्को छ्यासमेस महिला र पुरुषको सँगसँगै पनि, अनि पछि 1-2 वर्षपछि महिलाको नेतृत्व विकास भएपछि कम्पनी कमान्डर होला, प्लाटुन कमान्डर ल्याएर छ्यासमेस गरेर नेतृत्व गर्न सक्ने भयो। पुरुषसँगै हुँदा त फिजिकल्ली तालिम सँगसँगै गर्न नसक्ला, त्यसै गरी चाहिँ नेतृत्व चाहिँ तत्काल चाहिँ दाबी गर्न सक्ने नहोला। बराबरीकोहरूबाट त महिलै महिलाको बिचमा तालिममा उत्कृष्ट, कमानमा उत्कृष्ट, क्षमतामा उत्कृष्ट, त्यो मध्येले एउटा अभ्यास गरिसक्छ, मनोबल कायम हुन्छ, अनि छ्यासपिस गर्दा पनि सक्दो रहेछ। यस्ता के हुन सक्छन् अहिले हामी विशेष व्यवस्था भनेर त्यस्तो हुनसक्छ। आज समाजवादी क्रान्तिको लागि महिला नेतृत्व विकासको के व्यवस्था हुन्छ? हामी विशेष व्यवस्था आरक्षण या चाहिँ समावेशी त बनाएका छौँ पार्टीभित्र, त्योभन्दा अलग महिला लिडरहरूको लागि अलग महिला एकाडेमी बनाएर तालिम गर्ने हो कि महिला लिडरसिप तालिम अलग हो कि के गर्ने, त्यो त हुनु पर्यो नि आजको एजेन्डा। त्यसै चाहिँ जेनरल नारा उठाएर हुँदैन महिला, किन यति धेरै पछि छ, यति धेरै पछि छ, समाजले हजारौँ वर्ष पछि पारिसकेपछि आज हामी चाहिँ ल बराबर गऱ्यो, आउनुहोस्, समानुपातिक ल्याइयो, गर्नुहोस् भनेर हुँदैन। अध्यक्ष ल्याएको, उपाध्यक्ष ल्याएको छ, एक्लै छोडेको छ, होइन। राज्यकै संरचनामा पुरुषलाई चाहिने महिला उपाध्यक्ष या अध्यक्षलाई एउटा कानुनी सल्लाहकार चाहिने हो कि एउटा प्रशासनिक सल्लाहकार अलग चाहिने, संरचनामा खोज्नु पर्यो। यस्ता एजेन्डाले आज महिलालाई सशक्तिकरण गर्छ, आज गर्छ। त्यसै गरी पार्टीभित्र पनि कसरी हो महिलालाई अलग्गै प्रशिक्षित गर्ने, नेतृत्व विकास गर्ने। विकास नगर्दा छ्यासपेस गरेर त जबरजस्ती इन्चार्ज बनाएर चल्दैन, आन्दोलन चल्दैन, नेतृत्व चल्दैन, अनि के हुन्छ, अन्तर्विरोध सुरु हुन्छ, अनि हेर्दा महिलालाई हेपेको जस्तो देखिन्छ। त्यो त जिम्मा दिइसकेपछि त्यसलाई नेतृत्व विकास पनि गर्नुपर्ने अलग व्यवस्थाहरू हुनुपर्छ। पुरुषलाई वर्षमा 4 पटक ट्रेनिङले हुन्छ भने महिलालाई 6 पटक ट्रेनिङ चाहिनु पर्ने हो कि, यो खालको त व्यवस्था हुनु पर्यो नि त। नेतृत्व त्यसै त हुँदैन। पुरुषको लागि त फ्रेन्डली छ, पुरुष गयो भने अहिले चाहिँ मन्त्रालय, कुनै मन्त्रालयको जिम्मा लिएर गयो भने 90% 95% पुरुषै पुरुष छन्। साँझ होला, बिहान होला, राति होला, जुनसुकै ठाउँमा भेटेर सुझाव दिने मान्छे हुन्छन्, जहाँ भेट्न गए पनि हुन्छ। एउटा महिला मन्त्री भयो भने सीमित हुन्छ, रात बिरात कोहीलाई बोलाएर, कोही पुरुष सचिवलाई सहसचिवलाई लिएर हिँड्न, बोलाएर छलफल गर्नु त हाम्रो समाज त बाधक छ नि त अहिले त, त्यति सजिलो छैन नि त। त्यसै गरी चाहिँ पुरुषको लागि सजिलो छ, शासनमा भएका मान्छेहरूको त्यो पहुँच भएको सजिलो छ भन्दा कसरी त महिलालाई, किनभने त त्यहाँ गएर म त मन्त्री भइसकेको छ, म त यो त समावेशीबाट आएको हो भनेर त राज्यले त कार्यकारीले त मान्दैन नि त। त्यहाँ कमान्डर छ, मिलिट्री कमान्डर, पुलिसको डिएसपी भएर चाहिँ जिल्ला कमान्ड गरिरहेको छ, उता चाहिँ ठुलो जुलुस भयो, विद्रोह भयो, अनि रोक्नु पऱ्यो, म त समावेशीबाट आएको हो भनेर त हुँदैन नि। त्यहाँ त गोली नै हान्नुपर्छ, लट्ठी नै हान्नुपर्छ, बल नै प्रयोग गर्नुपर्छ। के गर्ने, त्यसलाई विशेष के हुनसक्छ, के गरेर हुन्छ, यस्ता कुराहरू हाम्रा नारा हुन सक्छन्, हाम्रा नारा हुन्छ, एजेन्डा हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसो गऱ्यो भने मात्रै आज मान्छे हामीतिर फर्किन्छ। त्यसै गरी आज हामी राज्यले 15 लाखसम्मको बिना ब्याज दिने भयो भनेर उत्पादनमा हाम्रो महिलाहरूलाई कसरी जोड्ने, उत्पादनमा आउँछ। हामीले चाहिँ हाम्रो महिला सङ्घले राजनीति प्लस एउटा चाहिँ उत्पादनसम्म क्लास दिनुपर्ने हुन्छ। कसरी ब्याङ्क खाता खुल्छ, कसरी ऋण पाइन्छ, कसरी उत्पादन हुन्छ, बजार कहाँ पाइन्छ, अनुदान कहाँ पाउँछ, त्यस्ता कुराहरू हाम्रो कोर्समा राखेर सिकायो भने हाम्रो महिला सङ्गठनका साथीहरूले सङ्गठनमा पनि तरक्की गर्छ, उत्पादनमा पनि गर्छ र उसले बल्ल चाहिँ अरूलाई जित्न सक्छ। नत्र चाहिँ हामी यता चाहिँ राजनीतिक कुरा गर्दैछौँ, उता आर्थिक रूपले पछि परेपछि सबैले हेप्ने हुन्छ, आजको समाजसँग फिट हुँदैन। त्यसैले हामीले चाहिँ हेर्दा सुधारवादी काम, सुधारको कार्यक्रम जस्तो देखिन्छ, तर होइन, त्यो क्रान्तिकै काम हो, क्रान्तिकारी काम हो। हिजो हामी चाहिँ सहकारीमा चाहिँ आबद्ध गरेर दिदीबहिनीहरू त्यो एउटा सामूहिक रूपले आर्थिक क्रियाकलाप पनि हो, साथसाथै त्यो महिला सशक्त, महिला बसेर बैठक बस्न जान्दछ, बैठक बस्न सिकाउँछ, माइनिङ गर्न जानेको हुन्छ, आफै नेतृत्व विकास भइरहेको हुन्छ भन्दा त्यो त एउटा चाहिँ राजनीतिक काम पनि भइरहेको हुन्छ, उत्पादन मात्रै हुनु। त्यसो गर्दा तपाईँहरूलाई मैले भन्ने कुरा चाहिँ आजको समाजवादी क्रान्ति, आज समाजवादी एजेन्डा के हुन्छन् त्यो कुरामा बहस गर्नुहोस्। आज हिजोकै एजेन्डाले आज मान्छे आज आन्दोलित हुँदैन, आज चाहिँ मान्छे आन्दोलनमा आउँदैन। त्यसैले चाहिँ हामी राजनीतिक प्रतिनिधित्वमा के गर्ने, आर्थिक अधिकारहरूमा के गर्ने, लैङ्गिक अधिकारहरूमा के गर्ने, त्यसै गरी आज सामाजिक रूपान्तरणका कुरा हामी कसरी अग्रिम हुने? हिजो घरमा के अरे रक्सी चाहिँ रोकिसकेपछि अनि चाहिँ पुरुष मान्छे चाहिँ दिनभरि पिएर काम नगर्ने एकातिर, अर्कोतिर गएर श्रीमती कुट्ने, दुईटै अवस्था अन्त्य। रक्सी छोड्यो, घरेलु हिंसा बन्द भयो, रक्सी छोड्यो, काममा गयो, उत्पादन बढ्यो, मान्छे हाम्रो महिला सङ्गठनमा आउँथ्यो। म जनयुद्धकालीन एउटा अनुभव मात्रै सिकाउँछु। मार्क्सवाद, लेनिनवाद, माओवाद धेरै कुरा जनयुद्ध बुझेर महिलाहरू आएको होइन। सुरुका दिनहरूमा हामी जान्थ्यौँ, हामी त समाजले त यता पुरुषहरू त मालिक, खाना पकाउनु हुँदैन, घर बढार्नु हुँदैन, भाँडा माझ्नु हुँदैन, यस्तो हो नि त हाम्रो समाज त। आमा 60-65 वर्षको बुढी आमाले 15-16 वर्षको 18 वर्षको छोरालाई खाना पकाएर खुवाउने, अनि थाल पनि माझिदिने, अनि त्यो घर पनि बढार्ने, यस्तो कुरा हो नि त हाम्रो समाज। आमा 60-65 वर्षको बुढी आमाले गरिरहेका छोराले सघाउनु नहुने समाज हो नि त। तर होइन, हामी चाहिँ आफू होल टाइमर भइसकेपछि घरमा गएर चाहिँ हामीले खाना पकाएर बुढी आमालाई दिदीबहिनीलाई खाना पस्कियौँ, अनि त्यसै हामीले चाहिँ कुटन पिसन गऱ्यौँ, घर बढार्यौँ, अनि लास्टमा भाँडा पनि माझ्यौँ। भन्दा त महिलाको लागि उसै दिन क्रान्ति हो, उसै दिन समानता भयो। त्यसरी मान्छे आएको हो। त्यसै चाहिँ हामी व्यवहारले देखेर यही कम्युनिस्ट आन्दोलनमा हिँडेपछि जनयुद्धसँग जोडेपछि यस्तो अहिले सुरु हुँदो रहेछ भनेर त आएको नि मान्छे हो। त्यसै आज के हुन्छ त हामी समाजवादी आन्दोलन हाम्रो व्यवहार, आज त हामी चाहिँ घरमा गयौँ, फेरि घर त फेरि दिदीबहिनीहरू गएर घर खाना पकाउने होला, बच्चा स्याहार्ने होला, स्कुल पठाउने होला, अनि यता जागिर गर्ने या पसल हेर्ने या उत्पादन हेर्ने होला, फर्केर यता गएपछि कसरी आउँछ त हाम्रो महिला दिदीबहिनीहरू, कसरी हाम्रो सङ्गठनमा आउँछ त? घरमा गयो, दुई तिनवटा श्रीमानले एउटा दुईवटा तिनवटा फेरिराखेको छ, अनि हामी चाहिँ महिला मुक्तिको कुरा गर्दैछौँ, हाम्रो सङ्गठनमा कसरी आउँछ होला? छिमेकमा चाहिँ अर्को सौटा ल्याइरहेको छ या श्रीमान अर्कोसँग पनि हिँडिरहेको छ, अनि हामी बोल्न सक्दैनौँ, बोलिदिँदैनौँ उसको लागि, अनि किन आउँछ त हामीसँग? यो त समातेर कारवाही गर्थ्यो अन the spot, अनि नै हामीसँग आउँथ्यो, न्याय पाउँथ्यो र आउँथ्यो। कसरी आउँछ त हामीसँग? छिमेकमा चाहिँ मान्छेलाई हेपिरहेको छ, महिलालाई घरेलु हिंसा गरिरहेको छ, कोही बोल्दैनौँ हामी, हाम्रो सङ्गठन बोल्दैन। समाजमा हिंसा गरिरहेको छ, हामी बोल्दैनौँ। उता सडकमा हिंसा छ, बोल्दैनौँ। अनि किन आउँछ हाम्रो सङ्गठनमा? केले आकर्षण गर्छ होला भन्दा हाम्रो धार कमजोर भएपछि हामी कहाँ आउँदैन। त्यस अर्थमा मैले दिदीबहिनीहरूसँग, कमरेडहरूसँग यहाँ अनुरोध गर्ने कुरा के भने आजको के हो, हामी पुरुष कोणबाट हेर्दा ठिक छ, हामी यहाँहरूलाई हेर्दा हामी थुप्रै कुराहरू भन्न सकौँला, तर तपाईँहरू त्यो ग्राउन्डमा त्यहीमा आफै भोगिराखेर देखिराखेको कुरा हामीले सबै थाहा नपाउन सक्छौँ, सबै अनुभूति गर्न सक्दैनौँ होला। त्यस अर्थमा यो महिला सङ्गठनले गर्नुपर्छ त्यो अनुभूति, महिला सङ्गठनले त्यो बोक्नुपर्छ। त्यसको अर्थ तपाईँहरू महिलावादी भएको होइन, महिलावादी भएको होइन। तपाईँहरूलाई महिला मैत्री, महिला एजेन्डा उठाउनुकै लागि पार्टीले सर्वहारा वर्गको नेताको रूपमा त्यो क्षेत्रमा पठाएको हो। एउटा सन्दर्भमा कमरेड स्टालिनले भन्नुभएको थियो कि यो विभिन्न जातीय सङ्गठन या पेसावर सङ्गठन या मोर्चा सङ्गठन भनेका सर्वहारा वर्गका रिजर्भ फोर्स हुन्। सर्वहारा वर्ग अलग्गै कहाँ टिक्छ त? महिला आन्दोलनमा टिक्छ, मजदुर आन्दोलनमा टिक्छ या यस्तै विभिन्न उत्पीडितहरूका आन्दोलनमा उसको रिजर्भ फोर्स लिएर टिकिरहेको हुन्छ। त्यस अर्थमा एउटा कम्युनिस्ट क्रान्तिकारीहरूले नै त्यो आन्दोलन, उत्पीडितहरूका आन्दोलनको नेतृत्व गर्नुपर्ने हुन्छ। अन्ततः वर्गीय हो, वर्गमै पुर्याउने, तर वर्गहरू यसरी छरेर महिलाको रूपमा छन्, दलितको रूपमा छन्, जनजातिको रूपमा छन्, पिछडिएका क्षेत्रका रूपमा छन् या अरू पेसाकर्मीको रूपमा छन्, त्यो क्षेत्रमा कम्युनिस्टहरूले सङ्गठन गर्दै गर्दै आन्दोलित गर्दै एउटा क्रान्तिकारी आन्दोलन बनाउने र क्रान्ति गर्ने कुरा हो। त्यस अर्थमा म चाहिँ सङ्गठन कोणबाट हेर्दा हामी जहाँ छौँ वरिपरि आफ्नो सङ्गठित गर्ने, तर एजेन्डामा सङ्गठित गर्ने। म दोस्रो कुरा यो राख्नु। तेस्रो कुरा कि चाहिँ अघि सहसंयोजक कमरेडले धेरै विषय राख्नु भएको छ, त्यसमध्ये चाहिँ आजको समाजवादी क्रान्तिसँग जोडिने महिला आन्दोलन बनाउने आजको हाम्रो जिम्मेवारी हो। त्यस अर्थमा जेनजी आन्दोलनसम्म आउँदा राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू छन्, घुसपैठहरू छन्, त्यो नभएका होइनन्। त्यसै गरी आजको डिजिटल दुनियाँ छ त्यसमा, र डिजिटल दुनियाँ कुरा गरेर आज तिनवटा कुरा गर्छु। 50-52वटा देशहरूको अहिले जेनजी आन्दोलन या यस्तै कलर रिभोल्युसनहरूको अध्ययन भएको छ। त्यो प्रतिवेदनले कुरा के देखाउँछ भने तिनवटा कुरा अहिलेको समाजको विशेषता, आन्दोलनको विशेषता देखाएको छ। एउटा विशेषता विगतको जस्तो त्यो चाहिँ मेनुअल रूपमा फिजिकल्ली गर्ने नेता श्रृङ्खला तयार गर्ने आन्दोलन रहेन।
अहिले डिजिटल प्लेटफर्महरूमा, सामाजिक सञ्जालहरू, सञ्चार माध्यमहरूमा एजेन्डा बन्छ। त्यसपछि बराबर सबै तेर्सो खालको मान्छेहरू, नेता कोहीले नेतृत्व गर्ने हुँदैन, त्यही नै एजेन्डा बन्छ। लाइक माइन्डेडहरू, मन मिल्नेहरूको ग्रुप बन्छ र तिनीहरूले एउटा एजेन्डा सेट गर्छन्। एउटा तरिका यो भएको छ। दोस्रो कुरा, त्यो यति धेरै आक्रामक छ, तीव्र छ कि कतिखेर कहाँ विस्फोट हुन्छ भन्न सकिने अवस्था छैन, त्यस्तो छ दोस्रो कुरा। तेस्रो कुरा, असाध्यै हिंसात्मक छ, असाध्यै ध्वंसात्मक छ। यो खालको विशेषता देखियो भनेको छ र नेपालमा ठ्याक्कै त्यही भएको छ। नेता कोही छैन, डिजिटल उसमा छ, कहीँ देखिँदैन। अस्ति भोट हाल्दा पनि मान्छे कहीँ छैन, बुथमा मान्छे छैन। पछि भोट गन्दा त हजारको हजार छ, यो बुथमा मान्छे छैन, तर कहाँ छ? भर्चुअल दुनियाँमा छ, अनलाइनमा छ, सामाजिक सञ्जालमा छ। त्यसैले हामीले यो सामाजिक सञ्जालमा हाम्रा सङ्गठनहरू यो चाहिँ आजको प्रविधि मैत्री कसरी बनाउने एउटा हाम्रो चुनौती यो छ। दोस्रो कुरा, हामीले साथीहरूलाई, जनतालाई, महिला दिदीबहिनीहरूलाई के सम्झाउनु पर्ने हो भने त्यसरी भर्चुअल दुनियाँबाट छिटो उठेको आन्दोलन तीव्र रूपमा उठ्यो, तीव्र रूपले तल जान सक्छ। अस्तिको 79को चुनावमा मधेसतिर सीके राउतहरू ठुलो पार्टी भएर आएको थिए, अहिले त कहीँ पनि छैन, एकदम छिटो माथि गयो, छिटो गयो, यस्तो खालको हुन्छ। त्यसो भएर अहिले यति तीव्रतामा आएको आन्दोलन त्यस्तै तीव्रतामा जान सक्छ र भोलि फेरि हामी स्थापित दलहरूले नै यो देश सम्हाल्ने, समाज सम्हाल्ने अवस्था आउँछ। त्यसो यो गयो लग्यो 142 सिट यो होइन, स्थानीय चुनाव जाँदा नजाँदै पनि तल झर्न सक्छ। अस्ति भोट दिने मान्छेहरू सुकुम्बासीहरूले गल्ती भयो, माओवादी या नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस, एमाले हामी गल्ती गऱ्यौँ सार्वजनिकले माफी मागेको होइन त, सुकुम्बासी बस्तीका दाजुभाइहरूले गल्ती गऱ्यौँ हामीले भनेर। त्यसै गरी त्यो मधेसतिर 1% के अरे 100 रुपियाँसम्मको, 100 रुपियाँभन्दा बढी ल्यायो भनेर त नाका टाइट गरेपछि त्यहाँ चाहिँ हामी गल्ती गऱ्यौँ, बालेनलाई विश्वास गरेर भनेको होइन, यति छिटो। त्यसै गरी विगतमा काम गरेर नेताहरूको परीक्षा हुन्थ्यो, अहिले त एक महिनाभित्र दुई दुईजना मन्त्री स्याक भएको होइन, हटाइएको होइन, किनभने त्यसरी आयो त्यसरी जान्छ। यो कुनै विचार, राजनीति, आन्दोलन, त्याग, बलिदान एउटा जग खडा गरेर आएको शक्ति होइन। आउँदा त्यसै आउँछ, जान पनि त्यसरी जाने हुन्। त्यसो गर्दा यो त भयङ्कर गइसक्यो होइन। हामी अलि तरिका पुर्याएर क्रान्तिकारी ढङ्गले जाँदा चाहिँ छिटै फेरि चाहिँ यो यही नयाँ भन्नेहरू कोल्याप्स हुने र फेरि हामीहरू अगाडि आउनु हुन्छ। यो गतिमा छ, तीव्र छ। बिस्तारै विगत पञ्चायतकालमा भूमिगत एक एक सङ्गठन, जनयुद्ध र जनआन्दोलनकालमा दुई दुईवटा जम्मा गरेर गएको जसरी आएको होइन यो आन्दोलन, त्यसरी नै जाँदैन अहिलेको भर्चुअल दुनियाँ भन्ने कुरा दोस्रो बुझ्नु। तेस्रो कुरा कि चाहिँ 7 सालदेखि 46सम्म 62 63सम्म जसले लड्यो, जसले जनताको पक्षमा लड्यो त्यही नै चाहिँ जितेको छ, त्यही नै हाबी भएको छ। हामी कति लड्न सक्छौँ, हामी जनताको पक्षमा कति लड्न सक्छौँ, कति आवाज उठाउन सक्छौँ, हामी आन्दोलित जनतालाई प्रशिक्षित आन्दोलित गर्ने, प्रेरित गर्ने जति सक्छौँ त्यति नै छिटो हामी फेरि नेतृत्वमा आउन सक्छौँ भन्ने यो अध्ययनले देखाउँछ, तथ्यले देखाउँछ। यो कुरा तपाईँ कमरेडहरूको ध्यान जाने नै छ भन्ने कुरा मैले राख्दै कि यो सबै विशेषतासहित हामी अहिले कसरी हामी यो सामाजिक सञ्जाल लगायतका प्रविधि मैत्री सङ्गठन कसरी बनाउँछौँ एकातिर, अर्कोतिर चाहिँ हामी नेतृत्वको विकासलाई हामी एकदम धेरै नोकरसाही भन्नाले पनि विभिन्न क्षमताहरूको केन्द्रीकरण गरेर आन्दोलित कसरी गर्छौँ, त्यसै गरी हामी चाहिँ एकदम तीव्र रूपले उतार चढावलाई कसरी हाम्रो आफ्नो नियन्त्रणमा राख्छौँ, कसरी पहल कदमी लिन्छौँ, यो कुरा चाहिँ एकैसाथ हजारौँ मान्छे आउन सक्छ, एकैसाथ जिरोमा पनि जान सक्छ। त्यो अहिलेको विशेषता। तपाईँ इन्डियामै हेर्नुहोस् न, 3 दिन 4 दिनमै त्यो कक्रोच जनता पार्टी भन्ने 1 करोड फलोवर्स बनायो, त्यसपछि फेरि अर्को हप्तामा अहिले छैन। यति तीव्र छ दुनियाँ, निकै छिटो छ दुनियाँ। यो विशेषता पनि आजको दुनियाँको हो। यो बुझेर हामीले सङ्गठन गर्नेछौँ। हामी अहिले नेकपा बनाएका छौँ। नेकपा नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो। यसको भातृ सङ्गठन नेपाल महिला, अखिल नेपाल महिला सङ्गठन महिला आन्दोलनको क्रान्तिकारी मूलधार हो। हामी आफूलाई एकताबद्ध गर्दै, सुदृढ गर्दै, थप अरूलाई पनि गोलबन्द गर्दै उपलब्धिहरूलाई बचाउने, थप उपलब्धि हासिल गर्ने क्रान्तिकारी आन्दोलनको नेतृत्व तपाईँ हामीले गर्नु छ। यो कुरालाई हामी एकताबद्ध साथ पुरा गर्छौँ भन्ने शुभकामना साथ म बिदा हुन्छु। धन्यवाद। लाल सलाम।